नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ.पी.एस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इ.पी.एस टोपिक टेक्स्ट बुकका विभिन्न च्याप्टरहरू अध्ययन गर्ने क्रममा आज चाहिँ हाम्रो इ.पी.एस टोपिक टेक्स्ट बुकको 12 च्याप्टरको थेजुङ गेउथोङ भन्ने एउटा जुन टपिक छ, यो छेमोकको चाहिँ आज हामी छङ्बो र मुनुवाको वर्ड मिनिङको क्लास लिन गइरहेका छौँ है। थेजुङ गेउथोङ भनेको सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्टेसन भनेको छ है। यसको मुनुवा र छङ्बो चाहिँ केसँग रिलेटेड छ भने हाङ्गुगे थेजुङ गेउथोङ, कोरियाको सार्वजनिक यातायात सम्बन्धी टपिक्समा विभिन्न वर्ड मिनिङहरू छ, त्यो सम्बन्धी क्लास लिन गइरहेका छौँ हामी। अब तल चित्र हेर्नुहोस् त, जस्तै यो भयो त्यहाँको बसहरू, खोसोक बसहरू, सिवे बस, सिने बसहरू देखाएको छ। अनि यसमा छ केटिएक्स भनेको एक्सप्रेस ट्रेनहरू हो हैन, यो देखाएको छ। अनि यसमा चाहिँ ट्याक्सीहरू देखाएको छ। भने यी चाहिँ थेजुङ गेउथोङ हो भनेर भनेको हो क्या। यसको मतलब पब्लिक यातायातहरू, सार्वजनिक यातायातहरू, जस्तो फियङ्गी, ट्याक्सी, बसु, छियाछल, केटिएक्सहरू, खिछाहरू, यस्ता सवारी साधनलाई चाहिँ थेजुङ गेउथोङ भन्छ, सार्वजनिक यातायात भन्छ हो। यो चाहिँ कोरियाको थेजुङ गेउथोङ सम्बन्धी एउटा सानो लेख लेखेको छ छङ्बो र मुनुवामा है, यो 12 च्याप्टरको छङ्बो र मुनुवामा हो। आज हामी यही 12 च्याप्टरको छङ्बो र मुनुवा पढ्नुभन्दा अगाडि, छङ्बो र मुनुवाको एक्सप्लेन गर्नुभन्दा अगाडि हामीले पहिला वर्ड मिनिङ जान्नुपर्ने अवस्था भएकोले वर्ड मिनिङको आज म क्लास लिन गइरहेको छु। अब हेर्नुहोस् है त, है जुन पेज देखेको त्यही पेजमा देखेका वर्डहरूलाई भन्छु, तर मैले लेख्दाखेरि चाहिँ 1 2 3 तल मिलाएर लेखेको छु, तल गएको छ। अब तल सार्दै माथि सार्दै, तल सार्दै फेरि माथि सार्दै गर्दा अलि अप्ठ्यारो हुन्छ, तैपनि यहीँ लेखेको कुरालाई म भन्छु। हाङ्गुगुन भनेको कोरिया चाहिँ सिमिया सिगान एदो भनेको छ। सिमिया भनेको अबेर राति, रातिको समय हो है, यो या भनेको रातिको समय हो। सिमिया सिगान भनेको रातिको समयमा पनि। खोसोक एल्छा भनेको छ। खोसोक एल्छा भनेको उच्च गतिको ट्रेन, लङ रुटमा चल्ने एक्सप्रेस ट्रेनहरू भनेको छ। फ्यो भनेको टिकट भयो। थेजुङ गेउथोङ भनेको सार्वजनिक यातायात। यो उन्हेङ थेदा भनेको गाडीहरू आवतजावत गर्नु, गाडीहरू सञ्चालन गर्नु, गाडीहरू चल्नु भन्ने जनाउँछ। सेमाउल हो भनेको छ। यो सेमाउल भनेको चाहिँ ट्रेनको नाम हो हैन, तर ठ्याक्क अर्थ चाहिँ के हो भन्नुलाई भने से भनेको नयाँ, माउल भनेको गाउँ, नयाँ गाउँ हो अर्थ चाहिँ। तर यो नयाँ गाउँ भन्ने अर्थ लाग्दैन कि त्यो ट्रेनको एउटा कम्पनी छ जुन एउटा कोरियामा एक्सप्रेस ट्रेनहरूका विभिन्न किसिमका कम्पनीहरू छ, त्यो मध्ये एउटा सेमाउल भन्ने कम्पनी छ। त्यो चाहिँ यो कम्पनीको नाम हो, ट्रेनको नाम हो। जस्तै नेपालमा माइक्रो बस, मिनी बस भनिन्छ नि होइन, त्यस्तै खालको हो। एमे हादा भनेको अग्रिम खरिद गर्नु, एडभान्स पर्चेज, पहिल्यै पैसा तिरेर पहिल्यै किन्नुलाई चाहिँ एमे हादा भन्छ। अनि छाल भनेको छ राम्रो। यो उन्हेङ र उन्हेङमा के फरक छ भने उन्हेङ भन्ने चाहिँ त किताबमा छैन, मैले यो उन्हेङ र उन्हेङ बुझाउनलाई मैले सँगै लेखेको हो होइन। उन्हेङ भनेको चाहिँ मेसिनहरू सञ्चालन गर्नु, कम्पनीहरू सञ्चालन गर्नु भन्ने कुरा जनाउँछ। 55 चाहिँ मुगुङ्वा भनेको छ नि, मुगुङ्वा भनेको पनि ट्रेनको नाम हो है, ट्रेन कम्पनी, जस्तै सेमाउल मुगुङ्वा भनेको हो। तर मुगुङ्वाको अर्थ चाहिँ के हो भन्नुलाई भने यो कोरियाको राष्ट्रिय फुलको नाम हिबिस्कस हो, घन्टी फुल भन्छ के नेपालतिर, त्यस्तै टाइपको फुल हो। मुगुङ्वा भनेको राष्ट्रिय फुल हो, तर राष्ट्रिय फुल भन्ने अर्थ होइन कि यहाँ चाहिँ कोरियाको एक्सप्रेस ट्रेनको नाम राखेको यो सेमाउल, मुगुङ्वा, केटिएक्स, आइटिएक्स विभिन्न थरीका उनीहरूले नाम राखेका छन् एक्सप्रेस ट्रेनका नामहरू, बुलेट ट्रेनहरू है, यो भयो। अनि अर्को छ फाल्दाल थेदा भनेको छ विकास हुनु। खाखाउन थोसी खानै भनेको छ। खाखाउन भनेको नजिकको, थोसी भने सहर, खानै भनेको बिचको, नजिकका सहरहरूको बिचको। अब यो सेन्टेन्समा क्लियरसँग बुझिन्छ, अहिले चाहिँ त्यहाँको लागि वर्ड मिनिङ मात्रै बुझाएको छु। खाखाप्ता भने नजिक, थोसी भने सहर, खान भनेको बिच, एक आपसको बिच, नजिकका सहरहरूको बिचको सम्बन्ध भन्ने अर्थ लाग्छ है, बिच। दुङ वा खाथुन भनेको छ, दुङ भनेको आदि, खाथुन भनेको जस्ता भयो। मेमे हादा भनेको खरिद बिक्री गर्नु। यो मेमे त किताबमा छैन, यो एमे छ नि माथि, यो एमे भएको कारणले यसलाई बुझाउनलाई मात्रै मैले तपाईँलाई मेमे राखेको हो। एमए भनेको अग्रिम टिकट अथवा अग्रिम खरिद गर्नु, कुनै पनि कुराहरू अग्रिम खरिद गर्नु, नर्मली यो टिकटहरू किन्नलाई जनाउँछ। अनि मेमे भनेको चाहिँ खरिद बिक्री गर्न चाहिँ मेमे भन्छ है। नारा भनेको देश, चालबुन खरी भनेको छ, चाल्दा भनेको छोटो, चालबुन खरी भनेको छोटो दूरी भन्नु खोजेको। इल्बान एल्छा भनेको छ, इल्बान भनेको साधारण, एल्छा भनेको ट्रेन, साधारण टाइपका ट्रेनहरू। यो छिरुदा भनेको भुक्तानी गर्नु हो, पैसा भुक्तानी गर्नु भन्ने नै अर्थ जनाउँछ, यो नयाँ वर्ड हो। अनि अर्को छ इयोङ हादा प्रयोग गर्नु। इदोङ हाल्तेनुन भनेको यात्रा गर्दा चाहिँ, इदोङ हादा भनेको मुभ हो, एक ठाउँबाट अर्को ठाउँमा चल्नु, चट होइन चलपल गर्नुलाई इदोङ हादा भन्छ। अब यसमा चाहिँ अब गाडीमा यात्रा गर्नु भन्ने अर्थ लगाएको छ किताबमा चाहिँ। खोसोक एल्छा, खोसोक एल्छा भनेको उच्च गतिमा चल्ने, लङ रुटमा चल्ने हाई स्पिडका ट्रेनहरू भनेको छ। एयाक हादा भनेको बुकिङ गर्नु, सिटहरू होटलहरू बुकिङ गर्नलाई एयाक भन्छ। यो एयाक पनि, एयाक र तपाईँलाई यो एमए बुझाउनलाई मैले यो लेखेको हो। एमए भनेको चाहिँ एडभान्स पर्चेस गर्नु हो होइन, पहिले पैसा तिरेर किन्नु, आफ्नो हातमा सामान आउनुभन्दा अगाडि एडभान्स पहिले पैसा तिर्नु क्या, एडभान्समा पैसा तिर्नु। यो एयाक भनेको चाहिँ बुकिङ गर्नु, सिटहरू बुकिङ गर्नु, टिकट बुकिङ गर्नु, होटल रिजर्भहरू रिजर्भ गर्नु भन्ने जनाउँछ। ल अब यसमा चाहिँ नम्बरहरू मैले अहिले भन्दाखेरि नम्बर तलमाथि पर्नु भनेको पेज मिलाउँदाखेरि तलमाथि परेको हो। जस्तै अब यहाँ 6 आयो नि, अब तल्लो पानामा यहाँ 7 आएको छ। अब मैले 1 3 6 7 हुँदै सबै भन्दाखेरि चाहिँ पाना सार्दै गर्दै गर्नुपर्ने भएकोले, अप्ठ्यारो हुने भएकोले नम्बरसँग सरोकार भएन, तपाईँलाई बुझाउनलाई मात्रै यहाँ लेखेको कुरा मैले बुझाएको छु है। अब खाक्खाप्ता भने नजिक हो, खाक्खाउन भनेको नजिकको भन्ने अर्थ लाग्छ। सिवै बसु भनेको छ एक सिटीबाट अर्को सिटी जाने, सी भनेको सहर, ओइ भनेको बाहिर, बसु भने बस। यसको मतलब सर्ट सिटीभन्दा बाहिर जाने बस, यसको मतलब एउटा सिटीबाट अर्को सिटीमा जाने बसलाई चाहिँ सिवै बसु भन्छ। अनि योगुम भनेको भाडा, याक्सो खादा भनेको बाचा गर्नु है। यो पनि तपाईँलाई माथि यो एयाकको कुरा बुझाउनलाई मैले याक्सोक लेखेको हो, किताबमा त छैन, यो बुझाउनलाई याक्सोक भनेको चाहिँ बाचा हो भन्नु खोजेको। खोद भनेको ठाउँ, इयोङ हादा प्रयोग गर्नु, छोम भनेको अल्ली, सौल, बुसान, थेगो, थेजन, ख्वाङजु भनेको सहर, कोरियाको सिटीहरूको नाम हो, सहरको नाम हो। पुनमान आनिरा भनेको मात्र नभएर भन्ने अर्थ लाग्छ। पुनमान आनिरा यो एउटा ग्रामर जस्तै हो, अहिले नयाँ बुकमा यो ग्रामर पनि भयो जस्तो लाग्छ मलाई, अलि पछि पछि च्याप्टरमा यो ग्रामरको रूपमा रहेको छ। इयोङ हामेन थेम्निदा, इयोङ हादा भनेको प्रयोग गर्नु, यो मेन थेदा भनेको यो भने हुन्छ भन्ने छ, प्रयोग गर्यो भने हुन्छ भन्ने अर्थ लगाएको छ। फिस्सादा भनेको महँगो, फिस्साजिमान भनेको महँगो भए तापनि, खाथुन भनेको जस्ता, मनकोत भनेको छ नि, मनकोत भनेको टाढाको ठाउँ, यो मल्दाबाट आएको है। मल्दा, मल्दा भनेको के हो भन्नुला भने मल्दा भनेको टाढा हो, मल्दा भनेको टाढा हो। अनि मनकोत भनेको टाढाको ठाउँ भन्ने जनाउँछ। खुरिगो अनि पारुदा भनेको छिटो, पारुगो भनेको छिटो र यो गो जोडेपछि र जनाएको छ। थे अनि 87 मा चाहिँ थे दोषी भनेको छ नि, थे दोषी भनेको थे भनेको ठुलो, जस्तै थेहेङ सुरेकी पढ्यौँ नि हामीले, थेहेङ सुरेकी ठुलो मात्राको फोहोरहरू। थेहाक्यो पढ्यौँ, थेहाक्यो भनेको युनिभर्सिटी। थे खाजोक पढेका छौँ, थे खाजोक भनेको पनि ठुलो फ्यामिली, बिग फ्यामिली होइन। अब यहाँ थोसी भन्ने सहर भएकोले थे थोसी, थे थोसी भन्यो भने ठुलो सहर भन्ने अर्थ लगाउँछ। फेल्नी हादा सहज हुनु, फेल्नी हागे सहज हुने गरी, यो गे जोडेपछि के हुन्छ भने यसले री जनाउँछ। फेल्नी हागे भनेको सहज हुने गरी। थोसी सिने एस भनेको छ, थोसी भने सहर, ने भनेको भित्र, एस भनेकोमा सहरभित्र चाहिँ भनेको थोसी ने एस भनेको सहरभित्र चाहिँ। फेल्ली हादा भनेको सुविधा हुनु, सहज हुनु, कम्फर्टेबल हुनु, फेल्ली हादा। अनि छियाछल भनेको भूमिगत ट्रेन, भूमिगत ट्रेन भयो। अनि टुवेल्भमा छ इदोङ हादा, इदोङ हादा भनेको आउने जाने गर्नु, मुभ गर्नु, गाडी चढेर एक ठाउँबाट अर्को ठाउँमा मुभ हुनु। सी ने बसु भनेको छ, सी भनेको सहर, ने भनेको भित्र, बसु भनेको बस, सिने बसु भनेको सहर, सिटीभित्र चल्ने सिटी बसहरू। सौल एसबुथ भनेको एसबुथसँगै लेखाएको छ यहाँ, सौलदेखि बाट भन्ने लाग्छ, सौल एसबुथ नि भन्न मिल्छ, सौलदेखि बाट भनेको सौलदेखि भन्नु खोजेको छ। इयोङ हामेन प्रयोग गर्यो भने थोसी गान भनेको छ, थोसी भनेको सहरहरू बिच भनेको, यो माथि पनि थियो, यसमा पनि अब सेन्टेन्स लेख्ने क्रम माथि पनि लेखाएको छ वर्ड, तल पनि लेखाएको छ। अब तपाईँलाई सहिलो होस्, सहज होस् भन्ने हिसाबले मैले लेखेको छु। इयोङ हामेन प्रयोग गर्यो भने अब यसमा डबल दोहोरिएछ, यहाँ पनि यो इयोङ हामेन 39मा छ, अनि त्यही माथिबाट लाइनबाट सार्दै गएछ तलतिर लास्टमा पुग्ने बेला इयोङ हामेन रहेछ। 89मा पनि त्यही आएको रहेछ, इयोङ हामेन प्रयोग गर्यो भने है। हाङ्गे छोए नाम तान भनेको छ। छोए नामदान भनेको सबैभन्दा दक्षिणी भाग भनेको यो नामचोक भन्ने पढ्यो भने नामचोक है, कोरियाको सबैभन्दा दक्षिणी भाग। थोसी आन भनेको छ सहरभित्र। इदोङ भनेको सञ्चालन, इदोङ ए भनेको सञ्चालनमा। थोसी मात्रै भनेको सहर भयो। थोसी इन भनेको नि सहर अनि इन भने त सहरको नाम राखेको छ, त्यो भन्नु खोजेको छु। यो पनि अब यहाँ 40मा छ एउटा 66मा छ। अब माथिको प्याराग्राफमा लेख्दाखेरि थोसी भन्ने सहर लेखेँ, अनि पछि पनि फेरि थोसी इन भन्ने आयो, अनि त्यसपछि अब यो दोहोरेको मिनिङ हो भने पनि अब तपाईँलाई सहज हुन्छ नि त, पछि ट्रान्सलेट गरेर लेख्न पर्दाखेरि तपाईँलाई सहज हुन्छ भनेर मैले लेखिदिएको छु। अब धेरैचोटि दोहोरियो भनेर कन्सेप्ट नबनाउनु होला। पाल्ली भनेको छिटो, खाजाङ सबैभन्दा, खोत खोत भनेको छ, खोत खोत भनेको ठाउँ ठाउँ भनेको हो। यो उल चाहिँ पार्टिकल लगाएको हो अब यो है। अनि बुसान काजी भनेको छ, बुसान भन्ने सहरसम्म भनेको छ, बुसानसम्म। इदोङ हाल्सु इस्मिदा, अब इदोङ हादा भनेको चल्नु हो होइन, हामीले पहिले यहाँ माथि टुबेलमा गरिसक्यौँ। यो हाल्सु इस्मिदा भन्ने ग्रामर लगाएर यहाँ जोडिदिएको छ। हाल्सु इस्मिदा भनेको नसकिन्छ भन्ने अर्थ लाग्छ। अब इदोङ हाल्सु इस्मिदा भनेको मुभ गर्न सकिन्छ, जान आउन सकिन्छ। अब गाडीहरू, यातायातका साधनहरू, ट्रेनहरू चढ्यो भने बुसानसम्म पनि छिटो छिटो जान सकिन्छ, ठाउँ ठाउँमा छिटो छिटो जान सकिन्छ भनेर लेखेको छ बुकमा। अनि त्यहीँबाट यी 41 कोत कोत ठाउँ ठाउँमा बुसान काजी बुसानसम्म पनि इदोङ हाल्सी सुविधा भनेको आउने जाने गर्न सकिन्छ भन्ने अर्थमा लेखेको छ। अब यसमा 41 छ अनि 42 तल छ, तर यतापट्टि चाहिँ मैले 67 र 92 को व्याख्या गरेको छु। अब व्याख्यामा चाहिँ अलिकति कुरो मिले होइन, तैपनि नम्बर वाइज भन्ने हो भने चाहिँ तपाईँले अझै बुझ्नुहुन्छ। यो पेज तलमाथि सार्दाखेरि तपाईँलाई असहज हुन्छ कि भन्ने हिसाबले मैले जे छ त्यही लेखेको छु। तर तपाईँले यसलाई राम्रोसँग नम्बर वाइज लेख्नुभयो भने चाहिँ हाम्रो बुकको लाइन बाई लाइनको सुरुदेखि सर अन्तिमसम्म जाँदाखेरि यो नम्बर पनि सकिन्छ, बुक पनि सकिन्छ, त्यसरी तपाईँलाई सहज हुन्छ है त। अनि 60 छ नल्लिदा भनेको छ। नल्लिदा भनेको व्यापक रूपमा फैलनु हो, स्प्रेड होइन, व्यापक रूपमा फैलिनु। अनि इयोङ थेदा भनेको प्रयोग गरिनु, स्विप्ता भनेको सहिलो हुनु, स्विप्के भनेको सजिलै भन्ने अर्थ लाग्छ, गेले रि जनाउँछ। थुसिगान फान्चुम भनेको छ। थुसिगान फान्चुम भनेको 2.5 घन्टा जति भनेको, थुसिगान फान भनेको आधा हो, चुम भने जति। ट्याक्सी भनेको छ, ट्याक्सी भनेको ट्याक्सी भइहाल्यो। नल्ली इयोङ थेनुन भनेको छ, व्यापक रूपमा फैलिएर होइन, व्यापक रूपमा प्रयोग गरिने भन्ने अर्थ लाग्छ, व्यापक रूपमा फैलिएर प्रयोग गरेको भन्ने अर्थ लगाएको छ त्यसमा। नल्लिदा भनेको व्यापक रूपमा फैलिनु, नल्लिदाको दा हटा नल्ली इयोङ थेनुन भनेको छ। नल्ली इयोङ थेनुन भनेको ऊ 16मा छ नि होइन, व्यापक रूपमा फैलिएर प्रयोग गरेको भनेको छ, व्यापक रूपमा प्रयोग गरिने चाहिँ भन्ने अर्थ लगाएको छ यसमा है। छुयो थे थोसी एनुन भनेको छ। छुयु भनेको प्रमुख है, मेन सहर भनेको ठुला सहरहरूमा। खल्लिदा भनेको लाग्नु, इसिप सासिगान भनेको 24 घन्टा, 24 घन्टा चल्छ भन्ने अर्थ लगाएको छ किताबमा, त्यसबाट आएको यो। अब एकचोटि यहाँ 43बाट 69 आएको छ, 94को नम्बर आएको छ। यसमा अन्यथा नलिनु होला है त। अब तल जाउँ फेरि हामी अर्को पेजमा। खेउथोङ सुदान छ यातायातको साधन, खिछायक भनेको ट्रेन स्टेसन भयो, खोसक बसु एक्सप्रेस ट्रेन भयो, इयोङ हाल्सु इन्नुन भनेको प्रयोग गर्न सक्ने, इयोङ हादालाई उल्सुइता लगाएपछि नसक्ने जनाउँछ। खोसक बसु एक्सप्रेस बस। अनि यो छल्दो भनेको पनि ट्रेन नै हुन्छ, एल्छा, छल्दो, छियाछल, खिछा सबै ट्रेनका नामहरू मिनिङ हो। खिछा भनेको ट्रेन हो, एक्सप्रेस ट्रेनहरू। फेन्लिहान भनेको सहज सुविधा भएको, खेउथोङ सुदान भनेको यातायातका साधनहरू। सौल इना बुसान भनेको छ, सौल वा बुसान हो, इनाले चाहिँ वा जनाउँछ, सौल अथवा बुसान। इयोङहान भनेको प्रयोग गर्ने, इयोङ हादाबाट आएको छ। दुङ वे भनेको आदिको, दुङ भनेको आदि, उही भनेको। सोनुल थुर भनेको हात उचालेर भनेको छ। अब यसमा 72 पछि 97 आएको छ नि, यसमा ट्याक्सी समाउनु परेको बेलामा, ट्याक्सी चढाएर जान परेको बेलामा खाली ट्याक्सी देख्नुभयो भने हात उचालेर ट्याक्सी रोक्न सकिन्छ अथवा मोबाइल एप्सहरूबाट अनलाइनबाट पनि ट्याक्सीहरू रिजर्भ गर्न सकिन्छ भन्ने अर्थ लगाएको छ किताबमा। यो सोनुल थुल्दाबाट आएको, थुरा भनेको उचालेर, हात उचालेर। थे थोसी भनेको ठुलो सहर, थोसीगान भनेको सहरहरू बीच, छाङ्गरी भनेको लेख्नु, छाङ्गरी भनेको लामो दूरी, लामो यात्रा। छिना खादा भनेको पार गर्नु, छिना खानु भनेको पार हुँदै गरेको भन्नु खोजेको। अब खाली ट्याक्सीहरू चाहिँ पार गर्दै गरेको भने फिन ट्याक्सी भनेको छ नि तल, हो त्यस्तो अर्थ है यो। खाली ट्याक्सी पार गर्दै गरेको अवस्थामा तपाईँले देख्नुभयो भने हात यसरी उचालेर हामीले ट्याक्सी रोक्न सकिन्छ भनेको छ। छुङसो थोसी भनेको छ। छुङसो खियप त पढ्नुभयो भने साना तथा घरेलु मजला कम्पनी पढ्नु भएको हो नि हो। यहाँ चाहिँ छुङसो थोसी भनेको छ। छुङसो भनेको साना मजौला कम्पनीहरू भन्ने लाग्छ, सानो आकारको सानो सिटी भन्नु खोजेको क्या। छुङसो थोसी भनेको सानो सिटीहरू। इदोङदो भनेको यात्रा गर्दा पनि, सानो सिटीमा पनि आवत जावत गर्दा पनि। थेजुङग्योथुङ सार्वजनिक यातायात। फिन ट्याक्सी अहिले मैले भनेको थिएँ माथि होइन, यो फिन ट्याक्सी भनेको खाली ट्याक्सीहरू। एङ्गेल हाँदा भनेको जोड्नु, अब यो ठुलो सहर र सानो सहरलाई जोड्न भनेको भन्ने अर्थ लगाएको छ। एङ्गेल हाँदा जोड्नु, एङ्गेल हानु भनेको जोड्ने। खानु हाँदा सम्भव हुनु। इयोङ हाल तेनुन भनेको प्रयोग गर्ने बेलामा चाहिँ, अनि छाप्ता भनेको समाउने, बुझ्नुभयो नि होइन। खाली ट्याक्सी समाउने बेलामा हात उचालेर भन्ने अर्थ। नम्बर वाइज भयो भने चाहिँ अलिकति केही बुझिन्थ्यो होइन। अब त्यहाँ लेख्दाखेरि चाहिँ ए नम्बर माथिबाट यसरी लेखियो, त्यही भएर अलिकति गाह्रो भयो, त्यही पनि बुझ्नुहुन्छ। अनि छाप्ता भने समाउनु। अनि अर्को छ इसिप साबनमा चाहिँ नोसन दुल भनेको छ। नोसन भनेको सडक मार्गहरू, गाडी आवाजावत गर्ने सडक मार्गहरू, गाडीका रुटहरू भन्नु खोजेको क्या। कुन रुटमा चल्ने गाडी, यो रुटमा चल्दैन, त्यो रुटमा चल्दैन, त्यो रुटमा चल्ने हो भन्छौँ नि हामी पनि। त्यही भएर नोसन दूरी भनेको यातायातका गाडी साधनहरू, गाडीहरू चल्ने सडक मार्ग भन्ने जनाउँछ। एल्छा भनेको ट्रेन, इन्टरनेट इना भनेको इन्टरनेट वा मोबाइल एप भनेको मोबाइल एप एप्लिकेसनहरू, मानी इस्युमेन भनेको धेरै छ भने धेरै भएर भन्ने अर्थ लाग्छ है। यो यातायातका सडक बाटोहरू धेरै भएर भन्ने अर्थ लगाएको छ। अहिले माथि भनेको थिएँ नि मैले के लङ रुटमा चल्ने गाडीहरू, ए त्यो नि ट्रेनहरू, एक्सप्रेस ट्रेन भनेको थिएँ नि, यो केटिएक्स, एसआरटी, यो एसआरटी चाहिँ अहिले नयाँ बनाएको यिनीहरूले, नयाँ हो, पहिला थिएन, यो नयाँ हो। जे भए यो उच्च गतिमा चल्ने ट्रेन हो, पर आवर 320 किलोमिटरभन्दा बढी स्पिडमा चल्ने ट्रेनहरू भए, बुलेट ट्रेन हो यिनीहरू। मोबाइल एप भनेको मोबाइल एप यहाँ 77 को लाइनमा पनि थियो, अनि लेख्दै गएपछि अलिक तल गएपछि 101मा पनि यही मोबाइल एप नै भन्ने आयो है। अब त्यही पनि केही छैन भनेर लेखेँ मैले। थोङ्गे भनेको मार्फत धेरैचोटि दोहोरिएको छ थोङ्गे भन्ने कुरा चाहिँ। छुयो नोसन्दोल भनेको छ, छुयो भनेको मुख्य सडक मार्गहरू, वा खाथुन भनेको जस्तो, थोङ्गे भने यहाँ पनि 78मा नि थोङ्गे नै आएछ होइन। फेल्ली हागे भनेको सहज हुने गरी। अनि लास्टमा छ ट्याक्सी फुरुल सु इसुमिदा भनेको ट्याक्सी बोलाउन पनि सकिन्छ। कसरी बोलाउन सकिन्छ? यसरी मोबाइल एपहरूद्वारा पनि बोलाउन सकिन्छ भनेर प्याराग्राफमा लेख्दाखेरि लाइन बाई लाइन लेखेको छ। माथिबाट सर मिनिङ चाहिँ क्रमबद्ध रूपमा लेख्दाखेरि चाहिँ यो चाहिँ लास्टमा छ यो ट्याक्सी फुरुल सिसुमिदा। ट्याक्सी भने बुझिहाल्नु भएको छ, फुरुदा भने बोलाउनु, अनि उल्सुइता उल्सु अप्ता भनेको ग्रामर लगाएको, अनि इसुमिदा भनेको छ भनेको, त्यसैलाई एउटै भाषामा चाहिँ ट्याक्सीहरू पनि बोलाउन सकिन्छ, ट्याक्सी कल गर्न सकिन्छ भनेर चाहिँ यहाँ लेखिदिएको छु मैले है त। ल यति हो। अब तपाईँहरूले यसलाई सार्दा फेरि चाहिँ नम्बर वाइज सार्नुहोस् है। यहाँ number wise clear number wise छ। नम्बर वाइज सारिसकेपछि चाहिँ अनि त्यसपछि बुक हेर्नुहोस् होइन, 12 च्याप्टरको छङ्बो हो, बुक हेर्नुहोस्। अनि बुकमा चाहिँ लाइन बाई लाइन तपाईँले नेपालीमा आफैले उल्था गर्न सक्नुहुन्छ, मिनिङ चाहिँ तपाईँले जान्नुपर्छ। अब कुनै कुनै मिनिङ त अब पहिल्यैदेखि दोहोरिराखेको मिनिङ छ, कुनै मिनिङ अलिक गाह्रो छ, गाह्रो भन्दा नि नयाँ मिनिङ छ भन्नु खोजेको, गाह्रो त पढेपछि सहिलो भइहाल्छ होइन, राम्रोसँग पढिदिनु होला। ल ठिक छ, आजलाई यति गरौँ। अनि तपाईँहरू यो मेरो यो नम्बर छ नि, यो नम्बर देख्नुभयो होला, यो वाट्सएप नम्बर हो, यसमा मेसेज गर्नु होला। र एउटा वाट्सएप ग्रुप छ, त्यसमा जोइन हुन सक्नुहुन्छ र तपाईँले पिडिएफ फाइलहरू पाउन सक्नुहुन्छ है त। ल यति कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब तपाईँहरूको काम भनेको यसलाई राम्रोसँग अध्ययन गर्ने र आफ्नो इम्प्रुभ गर्ने काम चाहिँ तपाईँहरूको मैले आफ्नो तर्फबाट तयार गरेर तपाईँलाई गर्ने सेवा मैले गरेँ है, मेरो तर्फबाट मैले सकेको छु है त, 12 च्याप्टरको। अब अर्को दिन चाहिँ हामी यसको छङ्बोको जुन डिस्क्रिप्सन छ नि, एक्सप्लेन छ नि, हो त्यसको चाहिँ म सलमेङको क्लास लिएर आउँछु, त्यो पनि तपाईँले हेर्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्, राम्रो प्रगति गर्नुहोला। यहाँहरू सबैलाई मेरो तर्फबाट अग्रिम शुभकामना। बाई।